ताप्लेजुङको मिक्वाखोला गाउँपालिका–३ लिवाङ स्थित पञ्चेश्वरी माध्यमिक विद्यालयमा २०० जना विद्यार्थी अध्ययनरत छन्। कक्षा ५ सम्मका विद्यार्थीलाई बाँसको टहरामा राखेर पढाइँदै आए पनि कक्षा ६ देखि १० सम्मका विद्यार्थीलाई भने जीर्ण भवनमै डर र त्रास बीच पढाइने गरिएको छ। वर्षायाम सुरु भएसँगै विद्यालय बन्द गर्नुपर्ने बाध्यता रहेको छ।
पहिलो कुरो त यहाँ विद्यार्थीहरूको खचाखच पनि छ, कक्षा कोठाको व्यवस्था पनि छैन, भौतिक कुराहरू केही छैन, निर्माणाधीन अवस्थामा छन् र हामीले अब पानी पर्दाखेरि चाहिँ लगभग केटा केटा छुट्याइदिनु पर्ने अवस्था आइरहेको छ अहिले।
टहरामा बसेर अध्ययन गर्नुपर्दा एउटा कक्षाको आवाजले अर्को कक्षाको विद्यार्थीलाई असर पर्ने गरेको छ। विद्यालयको कक्षा कोठाभित्र गाईवस्तु समेत छिर्ने भएकाले पठन पाठनमा समस्या देखिएको छ।
गाउँपालिकामा पनि एउटा मैले के भिजन गरेको छु भने एसपिएफबाट एउटा संस्थाले हामीलाई भवन दिने कुरा भएको छ। त्यसमा गाउँपालिकाको समपूरक कोषबाट सबै साथीहरूलाई रिक्वेस्ट गरौँ भन्ने एउटा सोच छ।
विद्यालय परिसरमा निर्माणाधीन ६ कोठे भवन सम्पन्न भए पनि कक्षा कोठाको भने अझै अभाव हुने देखिएको छ।
3 वर्षदेखि यस्तै ठाउँमा पढ्न बाध्य छन् यहाँका बालबालिका। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूबाट ठूलो अपेक्षा गरेका बालबालिकाले जनप्रतिनिधिहरू चुनिएर आएको एक वर्ष बितिसक्दा पनि कुनै महसुस गर्न सकेका छैनन्। नयाँ संरचनामा शिक्षा समेत हेर्ने जिम्मेवारी पाएको स्थानीय सरकारले अब भने यो विद्यालयको पुनर्निर्माणमा ध्यान दिनु जरुरी छ। बसन्त लिम्बू, लिबाङ, ताप्लेजुङ।